स्थानीय उत्पादनको लागि चाहिँ लुम्बिनी प्रदेश सरकारले चाहिँ नीति तथा कार्यक्रममा पारेको कुरा म हजुरलाई जानकारी गराउन चाहन्छु। र यो मेलाले पक्कै पनि लुम्बिनी प्रदेश सरकारको चाहिँ ध्यान आकर्षण भएको छ। म यो कार्यक्रममा आउनुभन्दा अगाडि चाहिँ उद्योग तथा पर्यटन मन्त्रीज्यू हाम्रो माननीय प्रचण्ड नेउपानेज्यूसँग चाहिँ मेरो फोन वार्ता भएको थियो। मैले मेलामा गएर के प्रतिबद्धता गराउनु मन्त्रीज्यू भन्दाखेरि चाहिँ ठिक छ, नीति तथा कार्यक्रममा भएका कुराहरू चाहिँ यो आयोजकसँग समन्वय गरेर हामीहरू चाहिँ अगाडि जाने भन्ने कुरा चाहिँ सहकार्यको लागि चाहिँ हजुरले कार्यक्रम चाहिँ सम्बोधन गरेर आउनुहोस् र सहकार्यको लागि म चाहिँ पर्यटन मन्त्री भएको हैसियतले, उद्योग मन्त्री भएको हैसियतले चाहिँ म तयार छु भन्ने कुरा चाहिँ उहाँले चाहिँ हामीहरूलाई आश्वासन र बाचा दिनुभएको छ। म तपाईँहरूलाई यसै कार्यक्रम मार्फत चाहिँ म जानकारी पनि गराउन चाहन्छु। र म यो नेपालगञ्जबाट लुम्बिनी प्रदेश सांसद चाहिँ निर्वाचित भएर गएको छु। समानुपातिक निर्वाचन प्रणालीबाट मैले आफ्नो दायित्व बोध गर्दै आएको हो। म लुम्बिनी प्रदेशमा सबैभन्दा कान्छो, उमेरले कान्छो सांसद पनि हो। मैले हरेक पटक नेपालगञ्जका समस्याहरू, उद्योगका समस्याहरू, पर्यटनका समस्याहरू र समसामयिक विषयका समस्याहरू मैले नेपाल प्रदेश सरकारलाई चाहिँ मैले ध्यान आकर्षण गराएको छु। र अधिकांश समस्याहरू र आवश्यकताहरू नीति तथा कार्यक्रममा सम्बोधन भएका छन् र समस्याहरू समाधान भएको कुरा पनि म तपाईँहरूलाई यसै कार्यक्रमबाट म जानकारी गराउन चाहन्छु। आज हजुरहरूको यो निमन्त्रणाले मलाई थप जिम्मेदारी बोध गराएको मैले महसुस पनि गरेको छु। मैले गएको आर्थिक वर्षमा कार्यक्रम राख्दाखेरि चाहिँ सबैलाई मैले समेट्न सकेन। हामीसँग पनि, मसँग पनि एउटा क्षेत्र विकास कोष भनेर चाहिँ प्रदेश सरकारले चाहिँ एउटा कोष दिएको हुन्छ। सीमित स्रोत र साधन भएको हुँदाखेरि मैले सबैलाई सम्बोधन गर्न सकेको छैन र यो जिम्मेदारी बोधले पक्कै पनि सबैलाई समावेशी रूपले समेटेर चाहिँ म अगाडि जाने पनि हजुरहरूलाई जानकारी गराउन चाहन्छु। आयोजकप्रति यो मायाको लागि, यो निमन्त्रणाको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दै फेरि पनि यस्ता खालका मेलाहरू सञ्चालनको लागि शुभकामना र यो आयोजना सफल रूपमा चाहिँ यो मेला समापन गर्नुभएकोमा चाहिँ म आयोजकप्रति धेरै धेरै धन्यवाद व्यक्त गर्दै आफ्ना भनाइहरू यही अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।